समापक क्रिया र असमापक क्रिया भनेर भनेको थिएँ है। समापक क्रिया जति सबैलाई तपाईले के लेख्ने भन्दाखेरि क्रियापद लेख्ने है। समापक क्रिया जति सबैलाई के लेख्ने भन्दाखेरि क्रियापद लेख्ने। तर असमापक क्रिया भनेको के हो, समापक क्रिया भनेको के हो भन्नु पर्दैन होला नि। अब त वाक्य टुङ्ग्याउने क्रिया जति सबै समापक क्रिया है। अब वाक्य नटुङ्ग्याउने क्रियाहरू चाहिँ असमापक क्रिया है। अब यसो भइसकेपछि है, अब यसो भइसकेपछि असमापक क्रियालाई चाहिँ क्रियापद लेख्न पाइँदैन, यिनीहरू चाहिँ क्रियापद होइनन्, यो बुझ्नु है। अब ल, शब्द वर्ग छुट्याउँदा यो क्रियापद जति चाहिँ क्रियापद लेख्नुहोस् है, समापक क्रिया जति चाहिँ क्रियापद लेख्नुहोस्। खान्छ, जान्छ, खायो, गयो, खानेछ, जानेछ, हिँड्नेछ है, यो तपाईले चाहिँ यो क्रियापद लेख्नुहोस्। अब असमापक क्रियाहरू छन् भने तिनलाई क्रियापद लेख्न पाइएन भनेपछि के लेख्ने भनेर छोडेको हो हिजो, कि के गरेको थियो, के लेख्ने भनेर छोडेको थियो। त्यसो भए यो लेख्नु त, यदि धातुमा नु जोडिएको भएमा ह्रस्व नु है, अनि त्यहाँपछि आई जोडिएको भएमा, ओट जोडिएको भएमा वा आवट जोडिएको भएमा है, नु यदि नु आई ओट आवट जोडिएको भएमा तिनीहरूलाई नाम लेख्ने। यदि धातुमा ने, एको, एका, एकी जोडिएको भएमा यिनीहरूलाई के लेख्ने? विशेषण लेख्ने। नाम पढ्दा र विशेषण पढ्दा यति कुरा हामीले हिजो गरेको थियो है, यति कुरा हिजो हामीले गरेको थियौँ। अब यहाँ पछि धातु प्लस एर, न, तै, दै, यी लागेर बनेका असमापक क्रिया भयो भने यस्तालाई चाहिँ के गर्ने भन्दाखेरि यस्तालाई चाहिँ क्रियायोगी लेख्ने। अब यो चाहिँ तपाईको मुख्य कुरा हो है साथीहरू। अब यो चाहिँ यहाँ आउँछ, सर सर्वनाममा थियौँ होइन र नेपाली क्लास कहिले सुरु भयो हो र भनेपछि सर्वनाम, विशेषण, नामको कुरा हामीले गरिसक्यौँ। उज्जवल छेत्रीजी, हिजो हामीले सर्वनाम र विशेषण अनि क्रियाको कुरा गर्यौँ। आज मैले यो क्रियाको कुरा गर्दैछु। समापक क्रिया जति क्रियापद हुन्छ। अनि त्यहाँपछि अब यहाँ पछि के बुझ्नु पर्यो भने यहाँबाट अगाडि बढौँ। यदि धातुमा नु लागेको, आई लागेको, ओट लागेको, आवट लागेको भए नाम हुन्छ, बुझ्नुभयो? यदि धातुमा ने, एको, एका, एकी जस्ता प्रत्यय लागेको छ भने यिनीहरूलाई विशेषण लेख्नु पर्यो। अनि यहाँ चाहिँ धातुमा एर, न, तै, दै, ई लागेको छ भने नि असमापक क्रियाहरू, यिनीहरूलाई चाहिँ क्रियायोगी लेख्नु पर्यो। अब हिजो हामीले गर्यौं अलिकति अभ्यास, म एक दुईवटा उदाहरण यहाँ दिन्छु हैन। जस्तो आई लाग्यो के त भन्दा जस्तो पढाइ भयो भने नाम लेख्ने हैन, पढाइ नाम लेख्ने। त्यस्तै पढ्ने किताब भन्यो भने पढ्ने किताब भन्यो भने अब यो पढ्ने के भयो त भन्दा विशेषण भयो। किन भन्दा पढ प्लस ने लागेको छ, ने लागेको, एको, एका, एकी लागेको, हिजो हामीले उदाहरण दिएको छ नि, हो त्यही अनुसार गर्नु पर्यो। त्यस्तै एर लागेको हैन, राम खाना खाएर बजार जान्छ भन्यो भने खाएर भन्ने चाहिँ के भयो त भन्दा क्रियायोगी भयो। आई लागेको नाम भयो, ने लागेको विशेषण भयो।
यहाँ एरा लागेको क्रियायोगी भयो। हो, यसरी बुझ्नु पर्यो। जनकराज जोशीजी यहाँ कुरो बुझ्नुहोस् त, यो पढाइ असमापक हो। असमापक हो कसरी बनेको छ भन्दा यो पढ प्लस I लागेर बनेको छ। अब आई लागेका जति सबै भनेपछि पढाइ, लेखाइ, सुनाइ, बोलाइ, घुमाइ, फिराइ सबै। अनि नु लागेका पनि, आई लागेका पनि, ओट लागेका पनि, आवट लागेका पनि नाम हुने भए। त्यस्तै गरिकन चाहिँ धातुमा ने, एको, एका, एकी लागेका छन् भने यिनीहरू विशेषण हुने भए। यहाँ विशेषण पढ्ने, खाने, हिँड्ने, डुल्ने, सुत्ने, खाएको, गएको, हिँडेको, डुलेको जस्ता कुराहरू यहाँ विशेषण हुने भए। भनेपछि खाएर गएर, खाई गई होइन, अथवा चाहिँ खान, खाँदै, लेख्दै, बस्दै, यो खालका कुराहरू चाहिँ यिनीहरू क्रियायोगी वर्गमा पर्ने भए। त्यसकारण असमापक क्रियाहरू क्रियापद होइनन्। टिप्नु त, असमापक क्रियाहरू क्रियापद होइनन्। के हुन् त भन्दा असमापक क्रियाहरू कोही नाम हुने भए, नु, आई, ओट, आवट जस्ता प्रत्यय लागेका चाहिँ नाम हुने भए, ने, एको, एका, एकी जस्ता प्रत्यय लागेका चाहिँ विशेषण हुने भए, अनि ए र न, तै, दै, यी लागेका जस्ता यी जस्ता प्रत्ययहरू लागेका चाहिँ क्रियायोगी हुने भए, क्रियायोगी हुने भए। बुझ्नुभयो यति कुरा? तीनवटा कुराहरू ख्याल गर्नुहोस्। धातु प्लस नु, आई, ओट, आवट जस्ता प्रत्यय लागेका नाम, ने, एको, एका, एकी जस्ता प्रत्यय लागेका शब्द भयो भने तिनले विशेषणको काम गर्ने भए नामका अगाडि आएर। त्यस्तै गरी ए र न, तै, दै, यी लागेर बनेका असमापक क्रियाहरूलाई क्रियायोगी लेख्नु पर्यो है। क्रियायोगी र क्रिया विशेषण एउटै हो। अब रोई पनि त्यही हो। रोई के हुन्छ भन्दा त रोई पनि त्यही हो। रु प्लस ई गर्यो भने रोई हुन्छ नि, होइन? रु प्लस ई गर्यो भने रो ई हुन्छ। भनेपछि यो असमापक क्रिया हो भने चाहिँ तपाईँले चाहिँ यसलाई क्रियायोगी लेख्नुपर्छ। तर यही रोई चाहिँ वाक्य टुङ्ग्याउने ठाउँमा आयो भने चाहिँ यो फेरि क्रियापद हुन्छ है। भन पनि क्रियायोगी हो कि सर? भन्न पनि क्रियायोगी होइन, भन्न, खान, जान, हिँड्न, डुल्न क्रियायोगी हो है त। ल, यो सूत्रलाई पनि ख्याल गर्ने। अहिलेसम्म हामीले शब्द वर्गको नाम, सर्वनाम, विशेषण र क्रियाको कुरा गर्यौं है। यिनीहरू चारवटा चाहिँ विकारी पद हुन्। अब अविकारी पद पढ्ने आज भनेको थियो हामीले। अब अविकारी पदतिर लागौँ, अविकारी पदतिर है। यी विकारी शब्दहरू नाम, सर्वनाम, विशेषण र क्रियाको कुरा यति गरियो। अब अविकारी पद कति प्रकारका हुन्छन् अथवा अविकारी भनेको के हो? अब यहाँनिर पाँचौं नम्बरमा चाहिँ के लेख्नुहोस् भन्दा क्रियायोगी भनेर टिप्नुहोस् त। क्रियायोगी अथवा यसलाई चाहिँ क्रिया विशेषण भन्ने, क्रिया विशेषण है, क्रियायोगी वा क्रिया विशेषण भन्ने है, क्रियायोगी वा क्रिया विशेषण भन्ने। अब यो क्रियायोगी र क्रिया विशेषण भनेको के हो भन्दाखेरि यसलाई तपाईँले परिभाषा दिइहाल्नु पर्यो भने क्रियाको विशेषता बुझाउने शब्दलाई, क्रियाको विशेषता बुझाउने है, बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ। क्रियाको विशेषता बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ। क्रियाको विशेषता बुझाउने। असमापक र समापक कसरी चिन्ने भन्नुभयो एकजना मित्रले। समापक क्रिया भनेको वाक्य टुङ्ग्याउने ठाउँमा आउने है। एकछिन उहाँको प्रश्नको उत्तर दिउँ है। सीता निकै रोई है, यो एउटा भयो। समापक र असमापक कसरी चिन्ने भन्दा यसले वाक्यलाई समापन गर्यो, त्यसकारण यो के भयो त भन्दा समापक क्रिया भयो, समापक क्रिया भयो। बुझ्नुभयो नि, समापक क्रिया भयो। अब यहाँ चाहिँ खाना खाई बजार गइयो भन्यो है, खाना खाई बजार गइयो भन्यो। खाना खाई बजार गइयो भन्यो भने यसले चाहिँ वाक्य टुङ्ग्याउन सकेन नि, नसकेको चाहिँ के भयो भन्दाखेरि असमापक क्रिया भयो। ए यहाँ पनि खामा इ लागेको छ, यहाँ रुमा इ लागेको छ। यो चाहिँ पूर्णविरामको छेउमा छ, वाक्य टुङ्ग्याएको छ, समापन गरेको छ होइन, त्यसकारण यो भयो। अब त्यही ठाउँमा रुँदै थियो भने त्यो पनि असमापक क्रिया नै हुन्थ्यो। तर यहाँ के छ भन्दा यो असमापक क्रिया हो, तर यो चाहिँ समापक क्रिया। अब समापक क्रिया भएको हुनाले यो रोहीलाई चाहिँ क्रियापद लेख्नु पर्यो, क्रियापद लेख्नु पर्यो वा क्रिया लेख्नु पर्यो। तर यो असमापक क्रिया योलाई चाहिँ के लेख्नु पर्यो भन्दा यसलाई चाहिँ के लेख्नु पर्यो भने क्रियायोगी लेख्नु पर्यो। किन क्रियायोगी लेख्नु पर्यो भन्दा धातु प्लस इ लागेको असमापक क्रिया चाहिँ क्रियायोगी हुन्छ। अब खाएर भयो भने के हुन्छ होला भन्दा खा प्लस एर भनेपछि धातुमा के जोडियो? एर जोडियो। धातुमा एर जोडिएकोलाई के लेख्ने भनेपछि खाएर भन्यो भने खाएरलाई लेख्नु पर्यो क्रियायोगी। भनेपछि खाएर, खाई, खाँदै यिनीहरू सबै क्रियायोगी हुन्। बुझ्नु ल, यो यसरी नै बुझ्नुपर्छ है। यो बुझ्ने सबैभन्दा सजिलो तरिका यही हो, यो बुझ्ने। अब यसरी नै तपाईँ अगाडि बढ्दै जानुहोस् है त। अब यस पछाडि मैले माथितिर क्रियायोगीको परिभाषा लेखेँ। क्रियायोगी भनेको र क्रिया विशेषण भनेको एउटै हो है। सरी, क्रियायोगी भनेको र क्रिया विशेषण भनेको चाहिँ एउटै हो। अब क्रियायोगी र क्रिया विशेषण एउटै हो भनेपछि अब यहाँ सिधै जानुहोस् तपाईँले, यो त तपाईँको सिलेबसमा छैन तर पनि पत्ता त लाउनुपर्छ। क्रिया र क्रियापद एउटै हो है, क्रिया र क्रियापद एउटै हो। धातु भनेको के हो भन्दा धातु भनेको क्रियाको सबैभन्दा मूल रूपलाई धातु भनिन्छ। हेर्नुहोस् है, अब खान्छ भन्ने क्रिया केबाट बनेको छ? खानुबाट बनेको छ। अब यो नु झिकेपछि जे बाँकी रहन्छ त्यसलाई धातु भन्छन्। यो खा धातु भयो। यहाँनिर बस्छ भन्यो भने यो केबाट बनेको छ? बस्नुबाट बनेको छ। यो नु झिक्नु त के बाँकी रहन्छ? बस बाँकी रहन्छ। यो बस धातु हो, यो खा धातु हो। यही तरिकाले खानु, जानु, हिँड्नु, डुल्नु, सुत्नु, उठ्नु, घुम्नु, फिर्नु है, यो क्रियाको सबैभन्दा मूल भएर त्यसलाई धातु भन्यो, धातु है त। अब यो धातु भयो, यो बस धातु भयो, यो खा धातु भयो। अब अघि हामीले लेखेको छ धातुमा के जोड्यो भने के हुन्छ भनेको छ हैन। अब त्यहाँ निकिता विष्टले सोध्नु भएको छ क्वेसन, क्रिया र क्रियापदमा के फरक छ भन्नुभएको छ। क्रिया र क्रियापद एउटै हो। धातुको अर्थ के हो भन्नुभएको छ? धातु भनेको क्रियाको सबैभन्दा मूल रूप नै धातु हो, अथवा क्रियामूलको नु झिकेपछि जे बाँकी रहन्छ त्यसैलाई तपाईँले धातु भन्नुहुन्छ है, त्यसैलाई तपाईँले धातु भन्नुहुन्छ। खानु, जानु, हिँड्नु, डुल्नु, घुम्नु, फिर्नु, सुत्नु, उठ्नु, कुद्नु आदि इत्यादिको नु झिक्नुहोस् त, जे बाँकी रहन्छ त्यो धातु हुन्छ। त्यो धातु क्रियामा हुन्छ, समापक क्रियामा पनि हुन सक्छ, असमापक क्रियामा हुन पनि सक्छ। अब धातु बिना चाहिँ क्रिया चाहिँ बन्दैन है, असमापक क्रिया पनि बन्दैन, त्यो पनि बन्दैन। मूल शब्द नै धातु हो सर? होइन, मूल शब्द होइन। त्यसो हो भने त घर पनि त धातु हुनु पर्यो नि, होइन? मूल शब्द धातु होइन, धातु र मूल शब्द फरक छ राजेन्द्रजी है। प्रत्यय अगाडि हुन्छ सर, प्रत्यय पछाडि हुन्छ। ल, यसरी पहिले धातु चाहिँ तपाईँले चिन्नु पर्यो। धातु भनेको क्रियाको सबैभन्दा मूल रूप हो। खानु, जानु, हिँड्नु, डुल्नु आदि इत्यादिको नु झिकेपछि जे बाँकी रहन्छ त्यसलाई तपाईँले धातु भन्नुपर्छ। अब यहाँ पछि लागौँ, क्रियाको विशेषता जनाउने शब्दहरू क्रियायोगी हुन् भनेपछि क्रियायोगी कसरी चिन्ने भन्दा कसरी भनेर क्वेसन सोध्ने, कहिले भनेर क्वेसन सोध्ने, अनि कहाँ भनेर क्वेसन सोध्ने। यसरी प्रश्न सोद्धा आउने उत्तर, कसरी, कहिले र कहाँ भनेर प्रश्न सोद्धा आउने उत्तर शब्द, आउने उत्तर क्रियायोगी हुन्छ। तर काठमाडौँ, भक्तपुर जस्ता ठाउँका नाम चाहिँ होइन। धातुको पछाडि सधैँ नु आउँछ सर? हो, एकदम राधाजी, धातुको पछाडि जहिल्यै पनि नु आउँछ, नु लाग्छ, क्रियामूल बनाउँदा लाग्छ, अरू बेला त होइन। धातुको पछाडि क्रियामूल बनाउँदा धातुमा नु, पछाडिपट्टि नु जोड्न मिल्ने जति धातु हुन्छन्, नु जोड्न नमिल्नेहरू धातु हुँदैनन्। अब यसलाई हेरौँ, कसरी भनेर प्रश्न सोद्धा जे उत्तर आउँछ, कहिले भनेर क्वेसन सोद्धा जे उत्तर आउँछ अथवा कहाँ भनेर क्वेसन सोद्धा जे उत्तर आउँछ त्यो चाहिँ क्रियायोगी हुन्छ। तर काठमाडौँ, भक्तपुर, ललितपुर यिनीहरू त ठाउँका नाम भए, यी त नाम भइहाले, अविकारी हुन्छन् यिनीहरू त। फेरि किन काठमाडौँ भक्तपुर चाहिँ होइन सर भन्दाखेरि नि रक्षाजी, यिनीहरू त ठाउँका नाम भएनन्, ठाउँ जनाउने नाम भयो नि। व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ भनेर हिजो हामीले नामको परिभाषा पढियो कि पढिएन? हो, त्यस्ता शब्द चाहिँ काठमाडौँ, भक्तपुर चाहिँ यिनीहरू नाम भए। अब यहाँ कसरी भन्दा के उत्तर आउला भन्दाखेरि राम्ररी भन्ने आउला होइन, यही ठाउँमा तपाईँलाई चाहिँ बेसरी भन्ने आउला, यही ठाउँमा तपाईँलाई कहाँ कसरी भन्दा सुस्तरी भन्ने आउला। यस्ता शब्दहरू क्रियायोगी हुन्, यी शब्दहरू क्रियायोगी हुन्। ख्याल गर्नुहोस् है। अब यी शब्दहरू कसरी भन्दा राम्ररी, कसरी बेसरी, कसरी सुस्तरी, नाम क्रियायोगी भए। कहिले भनेर क्वेसन सोद्धा उत्तर आउने हेर्नु है। अब कहिले भन्दा हिजो भन्यो, हिजो भन्यो। कहिले भन्दा आज भन्यो, कहिले भन्दा भोलि भन्यो, कहिले भन्दा पर्सि भन्ला, कहिले भन्दा आगौँ है, यसपालि, अब, यस्ता शब्दहरू छन् भने यिनीहरू पनि क्रियायोगी। कहाँ भन्दाखेरि उत्तर आउने चाहिँ माथि है। हिजै सोध्दै हुनुहुन्थ्यो एकजना साथीले, माथि, तल, वारी, पारी, यी शब्दहरू क्रियायोगी वर्गमा पर्ने भए। बुझ्नुभयो? विशेषण भएन र सर, बेसरी सुस्तरी विशेषण भएन, यसकारण यिनीहरू चाहिँ क्रियायोगी भए। बेसरी राम्ररीको रूप फेर्नुहोस् त, नाम, सर्वनाम, विशेषण र क्रियाको मात्रै रूप फेर्न मिल्छ। अब यिनीहरू त रूप नफेर्ने शब्दहरू हुन् नि त, अविकारी क्रिया विशेषण हुन्। राम्रो चाहिँ विशेषण हो, राम्रो, राम्रो विशेषण हो। राम्रोको बहुवचन बनाउँदा राम्रा बनाउन पाइन्छ, यो त विशेषण हो राम्रो है। अब यहाँ चाहिँ राम्ररी भन्यो भने चाहिँ अब यसको त बहुवचन हुँदैन, स्त्रीलिङ्ग पुल्लिङ्ग हुँदैन होइन। यहाँ त राम्रो राई स्त्रीलिङ्ग बनाउने राम्री भन्न पनि सकिने भयो, तर यसमा त सकिँदैन। राम्ररीलाई त चाहिँ यसको रूपै परिवर्तन गर्न सकिँदैन। क्रियायोगी र क्रिया विशेषण एउटै हो, क्रियायोगी र विशेषण एउटै हुँदैन नि, क्रियायोगी र क्रिया विशेषण एउटै हो। दाजुले मलाई नराम्रोसँग झपार्नु भयो, यो वाक्यको क्रियायोगी नराम्रो हो कि नराम्रोसँग हो? त्यहाँ छैन। दाजुले मलाई नराम्रोसँग झपार्यो भनेपछि त्यहाँ क्रियायोगी नै छैन सुमनजी। अनि क्रियायोगी नै नभएको किन सोध्नु भएको? दाजुले भनेको ले जोडेको नाम भइहाल्यो, म भनेको सर्वनामको यहाँ तपाईँले घोकेर राखेको छ हिजो, अनि नराम्रो भनेको विशेषण भइहाल्यो, सँग भनेको नामयोगी भइहाल्यो, झपार्यो भनेको क्रिया भइगयो, क्रियायोगी छैन त त्यहाँ त। यो वाक्यमा क्रियायोगी नराम्रो हो कि नराम्रोसँग हो त केही पनि होइन है त। क्रियायोगी र क्रिया विशेषण एउटै हो। सर के क्रियापद जहिले अन्तिममा आउँछ? प्रायः जसो अन्तिममा आउँछ। अनिल थापाजी, राम्ररी विशेषण हुँदैन, राम्ररी क्रियायोगी हुन्छ, राम्ररी क्रियायोगी हुन्छ, राम्रो विशेषण हुन्छ। ए राम्रो विशेषण हुन्छ। कस्तो भनेर क्वेसन सोद्धा आउने उत्तर विशेषण हुन्छ, कसरी भनेर क्वेसन सोद्धा आउने उत्तर क्रियायोगी हुन्छ। कस्तो भन्दा राम्रो भन्ने उत्तर आउँछ, यहाँ कसरी भन्दा राम्रो, राम्ररी भन्ने आउँछ। राम्ररी त विशेषण हुनुपर्ने नि सर, किन सुजित दास तपाईँलाई त्यस्तो विशेषण हुनुपर्ने भन्ने तपाईँलाई लाग्यो भनेर तपाईँ विशेषण भइदिँदैन नि त यो, होइन? सुजित दासजी, तपाईँले विशेषण भइदियो हुन्थ्यो भन्ने लागेर यो विशेषण किन हुन्थ्यो त, होइन? यहाँ उत्तर बताइरहेको छु मैले, कसरीको उत्तरमा आउने शब्द विशेषण हुन्छ, क्रिया विशेषण हुन्छ भनेर भनिरहेको छु। तपाईँले त हुनुपर्ने भनेर हुन्छ त, तपाईँले हुनुपर्ने त म त यो सूर्य, राम, सामहरू पनि यिनीहरू नाम नहुनु पर्ने भनिदिन्छु नि त, हुन्छ त्यसरी होइन? नहुनु पर्ने भन्दैमा भइदिने भए त भइहाल्थ्यो नि सुजित भाइ, होइन? कुरा त्यस्तो। यहाँ हेर्नुहोस् न, सूत्र अनुसार बताउनु न, बुझेको भनेको कुरा बुझ्नु। यहाँ चाहिँ राम्रो विशेषण, राम्रा विशेषण, तर राम्ररी क्रियायोगी। म यसरी भन्दैछु, किन राम्ररी क्रियायोगी भन्दा कसरीको उत्तरमा आउने शब्द क्रियायोगी। म राम्ररी पढ्छु भन्यो भने ऊ राम्ररी क्रियायोगी, म राम्ररी क्रियायोगी हो। राजेन्द्रजी अहिले बुझ्नुभयो कुरा, राम्ररी क्रियायोगी भयो।
र त्यसरी सरल र जटिल कस्तो क्रिया हो? त्यो यहाँ पर्दैन। सरल पनि क्रिया हो, जटिल पनि क्रिया हो है त। ल अब यतापट्टि लागौँ। अब यहाँ यो एउटा तरिका भयो क्रियायोगी चिन्ने एउटा तरिका। अर्को छ के छ त अर्को भन्दा तपाईलाई अनुकरणात्मक शब्द भन्ने थाहा छ कि छैन? अनुकरणात्मक शब्द भन्ने तपाईलाई याद छ? कस्ता शब्दलाई अनुकरणात्मक शब्द भन्छन् भन्दाखेरि यो अनुकरण गरिएका अथवा नक्कल गरिएका हैन, यस्ता मुसु मुसु अथवा चाहिँ खितिति हैन, अथवा चाहिँ भुसुक्क हैन, हो यस्ता शब्दहरू हैन, भुसुक्क हो यस्ता शब्दहरू अनुकरणात्मक शब्द हुन्छन्। बुझ्नु भएको छ कुरा? यस्ता शब्दहरू मुसु मुसु, खितिति हैन, भुसुक्क, प्याट्ट, जुरुक्क, थचक्क जस्ता शब्दहरू क्रियायोगी हुन्छ, यी अनुकरणात्मक शब्दहरू। अब यी सबै अनुकरणात्मक शब्दहरूलाई चाहिँ के लेख्ने भन्दा यिनीहरूलाई तपाईले जहाँ देखे पनि, वाक्यको जहाँ देखे पनि यिनीहरूलाई क्रियायोगी लेख्ने है। क्रिया भव हो एकदम है, एकदम भव हो है। टुलु टुलु भन्यो भने पनि क्रियायोगी भयो है, पिटिक्क भन्यो भने पनि क्रियायोगी भयो, यो क्रियायोगी भए। राम्ररी भुसुक्क मुसुक्क यिनीहरू क्रियायोगी भए। बुझ्नुभयो यो कुरा? यो भनेर मात्रै त के काम होइन, यहाँ बुझ्नुभयो भने मात्रै अगाडि बढ्नु पर्यो है। यत्तिकै अब के भनिरहनु, बुझ्नुभयो भने अगाडि बढौँ, नभए यसैलाई भनिरहन्छु। बुझ्नुभयो? यो अनुकरणात्मक शब्दहरू हुने यस्ता शब्दहरू भनेका यी अनुकरणात्मक शब्दहरूलाई शब्द वर्ग छुट्याउँदा क्रियायोगी लेख्नुपर्छ। बुझ्नुभयो? राम मुसु मुसु हाँस्यो भन्यो भने मुसु मुसु क्रियायोगी भयो है, मुसु मुसु क्रियायोगी भयो। यो पहिलो कुरा, यो दोस्रो कुरा है। अब क्रियायोगी चिन्ने अर्को कुरा, ल अर्को कुरा। अब अर्को क्रियायोगी कस्तो हुन्छ भन्दाखेरि चाहिँ अघि हामीले लेखेको पनि छ, धातु प्लस एर जोडियो, न जोडियो, तै जोडियो, दै जोडियो अथवा यी जस्ता प्रत्ययहरू गाँसियो भने यो क्रियायोगी हुन्छ। हाँस्यो क्रियापद हो सर? हो, हाँस्यो क्रियापद हो। अब धातुमा एर जोडेपछि के बन्छ भन्दा खाएर बन्यो, यो क्रियायोगी भयो, खाएर क्रियायोगी भयो। न जोडियो, खान भन्यो भने क्रियायोगी भयो, क्रियायोगी भयो। अब यहाँ चाहिँ बस्दै भन्यो भने बस्दै भने पनि भयो, बस्दै भने पनि भयो। बस्दै भन्यो भने क्रियायोगी भयो। असमापक क्रिया हुँदा है, असमापक क्रिया हुँदाको कुरा आउँदैछ, यो क्रियायोगी भयो। लेख्दै भन्यो, लेख्दै क्रियायोगी भयो हैन। त्यस्तै गरी पढी भन्यो, असमापक क्रिया हुँदा क्रियायोगी हुन्छ। सीताले पाठ पढी भन्यो भने चाहिँ फेरि त्यो चाहिँ के हुन्छ भन्दा क्रिया हुन्छ, तर यो असमापक क्रियाका रूपमा हैन अथवा पढेर भन्ने अर्थ आउनेमा यो क्रियायोगी हुन्छ। इङ्ग्लिस ग्रामरमा प्रिपोजिसन हुन्छ भने नेपाली व्याकरणमा के हुन्छ? प्रत्येक भाषाको नियम फरक फरक हुन्छ ब्रदर मदन लामिछानेजी है। प्रत्येक भाषाको नियम फरक फरक हुन्छ, भाषामा आफ्नै आफ्नै हिसाबले पढ्नुपर्छ। कुरो बुझ्नुहोस् यसरी, कहाँ के हुन्छ, इङ्ग्लिसमा के हुन्छ, अरू अरू कुरामा के हुन्छ भन्ने कुरा होइन। तपाईँले यहाँ चाहिँ त्यसरी हेर्नु पर्यो। अब राधाजीले त्यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, इक्जाम्पल लेखिदिनु न सर भन्नुभएको छ। यो खाएर भनेको लेखेको बुझ्नुभयो? खाएर बुझ्नुभयो? बुझ्यो भने यहाँदेखि तल आफै लेख्नु त। खाएर, गएर, हिँडेर, डुलेर, सुतेर, उठेर, घुमेर, फिरेर, कुदेर, एर लागेको जति सबै क्रियायोगी है। अब यहाँनिर खान भन्यो भने खान, जान, हिँड्न, डुल्न, सुत्न, उठ्न, घुम्न, फिर्न, कुद्न लेख्दै जानु त 100वटा जति। यो क्वेसन, यो च्याप्टरबाट 2 मार्क्सको क्वेसन आउँछ, अनुसन्धानलाई पनि 2 को आउँछ। अब क्याडेटको कोही साथी हुनुहुन्छ भने चाहिँ 5 को आउँछ, अरूलाई चाहिँ 2 को आउँछ है। अनि कुदेर, घुमेर, फिरेर सबै।
एपिएफलाई दुईको आउँछ, एपिएफ अस्सीलाई दुईको आउँछ, नयाँलाई पनि दुईकै आउँछ। I am new student sir, हाम्रो कोर्स कहाँ पुग्यो सर? यहाँ पुग्यो, तपाईँको कोर्स यहाँ पुग्यो। नयाँ स्टुडेन्टको लागि हामी पनि नयाँ हो, हामीले हिजोदेखि यहाँ यसो पढ्न चाहिँ थालेका छौँ, केही पनि बितेको छैन नयाँ भएर है, नयाँ साथीहरू भएर केही बितेको छैन, केही फरक परेको छैन है। अब यहाँ पछि यो यसरी यो भनेको कुरा चाहिँ बुझ्दै जानुहोस्। एरा लागेको यहाँ बनाए जस्तै, अब बस्दै लेख्दै खाँदै जाँदै हुँदै घुम्दै फिर्दै यो हुने भयो होइन। अनि त्यस्तै गरिकन यहाँ दै लागेको पनि भयो। अब यी लागेको खाई गई हिँडी डुली सुती उठी जस्ता कुराहरू यिनीहरू पनि के भयो त भन्दा यिनीहरू पनि क्रियायोगी भए। ल यसरी तपाईँले धातु प्लस ई है, जे पाए त्यहीको पछाडि ई लाउने होइन, धातुका पछाडि ई लागेको शब्द छ भने त्यसलाई क्रियायोगी लेख्नुहोस्। क्रियायोगीको कुरा बुझ्नुभयो यति। अब एउटा छ, कस्तो भन्ने प्रश्नको उत्तर आयो भने विशेषण हुन्छ र कसरी भन्ने प्रश्नको उत्तर आयो भने क्रियायोगी हुन्छ। एकदम राइट राजेन्द्रजी, एकदम ठिक, तपाईँ एकदम ठिक। कस्तो भन्ने प्रश्न, कुन कस्तो कति कत्रोको उत्तर आयो भने विशेषण, हिजो लेखेको छ, पढ्नु भयो कि भएन? कसरी कहिले र कहाँको उत्तर आयो भने क्रियायोगी है त। तैको के हुन्छ भन्दाखेरि बस्दै लेख्दै, कृष्ण प्रसादजी बस्दै लेख्दै भयो भने है त। ल ल यसरी तपाईँले धातु प्लस ए र न तैदै ई लागेकोलाई क्रियायोगी लेख्ने। अहिले उदाहरण त अहिले आउँछ अझै है। अब क्रियायोगी पत्ता लगाउने अर्को एउटा तरिका पनि छ है, अर्को एउटा तरिका पनि छ। इक्जाममा कस्तो टाइपको क्वेसन सोध्छ भनिदिनु न। हो हो, एकदम ऋतिक कुँवरजीले चाहिँ एकदम लाइनमा कुरा गर्नुभयो। इक्जाममा कस्तो टाइपको क्वेसन सोध्छ भन्ने कुरो म अब बताउने बेला भइगएको छ है, पर्खनुहोस्। अब यहाँनिर अर्को एउटा है, यहाँ अर्को एउटा के हेर्नुहोस् भने विशेषणका अगाडि विशेषण शब्दका अगाडि परिमाणबोधक। अब परिमाणबोधक विशेषण भनेका के के हुन् हो त्यो ठिक्क पारेर बस्नु है ल, अनि मात्रै बुझिन्छ नि यो। परिमाणबोधक विशेषण आएमा क्रियायोगी हुन्छ, क्रियायोगी हुन्छ। अब बुझ्नुभयो, विशेषण शब्दका अगाडि परिमाणबोधक विशेषण आएमा, अझ यहाँ परिमाणबोधक विशेषण आएमा अझ म लेखिदिन्छु यहाँ परिमाणबोधक विशेषण आएमा त्यो क्रियायोगी हुन्छ है। आज जोइन भएको हिजोको मिस भयो सर, ठिकै छ, अब आजबाट अगाडि बढौँ होइन। अब यहाँ एकजना साथीले लेखिसक्नुभयो, हिमालजीले थाहा पाइसक्नु भएछ। अब हेर्नुहोस् त, यहाँ अति अति सुन्दर भन्यो, अति सुन्दर भन्यो, यो विशेषण शब्द छ, यो पनि विशेषण छ है। तर एकदम एकदम अब निकै ज्यादै अन्त्यति अत्यन्त सबै क्रिया परिमाणबोधक विशेषण हुन्। हो ती परिमाणबोधक विशेषणहरू चाहिँ यसरी विशेषण भन्दा अगाडि आयो भने नि अब यो विशेषणलाई चाहिँ विशेषण लेख्न पाइएन। यसलाई के लेख्नु पर्यो भन्दा यसलाई क्रियायोगी वा क्रिया विशेषण लेख्नु पर्यो। ए क्रिया विशेषण भयो, बुझ्नुभयो कि भएन है? यहाँ क्रियायोगी लेख्नु पर्यो, किन भन्दा यहाँ विशेषण आएको छ, यहाँ पनि विशेषण आएको छ। तर यो विशेषण कुन प्रकारको छ भन्दा यो परिमाणबोधक विशेषण छ, परिमाणबोधक विशेषण छ। अब यस्तो विशेषणको पनि विशेषता बताउने गरी आउँदा अजय थापाजी अब यो क्रियायोगी भयो। अब यहाँ तपाईँलाई अत्यन्तै अत्यन्त कडा भन्यो, अत्यन्त अत्यन्त कडा भन्यो भने यो अत्यन्त भन्ने यो कडा भन्ने विशेषणको पनि विशेषता बुझाउने गरी आइदियो। भनेपछि यो अत्यन्त के भयो भन्दा यो अत्यन्त चाहिँ क्रियायोगी भयो।
विशेषण लेख्न पाइएन, हैन? त्यसै गरिकन चाहिँ निकै मिठो भन्यो, यसलाई बुझ्नु है। अब यो बुझ्नै पर्छ, यो खालको क्वेसन आउँछ जाँचमा। लक्ष्मण महाराजी जो नयाँ भर्ना छ उसलाई सुरुबाट कोर्स स्टार्ट हुन सक्छ, एकदम ठिक कुरा हो। मैले आज धेरै पढेको छु भन्यो भने धेरै क्रियाको विशेषता बुझाइरहेछ, क्रियायोगी भयो। अब यहाँनिर हेर्नुहोस् अर्को फेरि यहाँनिर आयो भने यो मिठो भन्ने शब्दको अगाडि आउँदा यो निकै भन्ने हुन त विशेषण हो खासमा, तर यहाँ प्रयोग भइदिँदा कसरी भइदियो भन्दा विशेषण भन्दा अगाडि प्रयोग भइदियो। यसरी भएपछि अब यो निकैलाई के लेख्नु पर्यो भन्दा यो निकैलाई क्रियायोगी लेख्नु पर्यो, क्रियायोगी लेख्नु पर्यो। यसरी बुझ्नु पर्यो। यहाँ मिठोको पनि विशेषता बुझाइदियो, यहाँ क्रियाको विशेषता बुझाउन पनि आइदिन्छ कहिलेकाहीँ। धेरै पढेको छु भन्यो भने, धेरै पढेको छु भन्यो भने विशेषण भइदियो, होइन? तर यहाँनिर तपाईँलाई चाहिँ निकै खाना भन्यो भने, निकै खाना खाइयो भन्यो भने है, अब निकै खाना आयो भने यो नामको अगाडि आयो, यसलाई विशेषण भन्नु पर्यो, विशेषण भन्नु पर्यो यो निकैलाई। अब यही निकैलाई लक्ष्मण महाराजी आजैबाट सुरु भएको, कहिलेबाट स्टार्ट? सुरुबाट सर भन्छ, आजैबाट हो। अब यहाँनिर हामीले सुरु गरिसकेका छौँ। यहाँनिर हेर्नुहोस् क्रियायोगी, यो विशेषण भन्दा अगाडि आएको हुनाले यो निकै चाहिँ क्रियायोगी भयो है। ओके, केही फरक परेन, सहायकको स्टुडेन्ट भए पनि केही फरक परेन, एउटै कुरा हो। निकै मिठो भयो भने चाहिँ के हुन्छ भन्यो भने मिठो निकै त हुँदैन नि त, मिठै निको के हुन्छ त? मिठो निकै भन्ने पनि हुन्छ त वाक्यमा प्रयोग? हुँदैन, होइन? यसरी बुझ्नु पर्यो। ल ल, अब यतिको भन्दा चाहिँ बुझ्नुपर्छ है। नामको अगाडि आयो विशेषण भयो, बुझ्नु भएन? नामको अगाडि आयो विशेषण भयो, विशेषणको अगाडि आयो क्रिया विशेषण भयो, बुझ्नुहोस् यसरी। नामको अगाडि आयो विशेषण भयो, क्रियाको अगाडि आयो अथवा विशेषणको अगाडि आयो क्रिया विशेषण भयो है। यसरी बुझ्नु पर्यो। विशेषणको अगाडि आउने परिमाणबोधक विशेषण क्रिया विशेषण हुन्छ। अब यहाँ ज्यादै पिरो भन्यो, यो पिरो विशेषण हो, पिरो विशेषण भयो। विशेषणको अगाडि आयो ज्यादै परिमाणबोधक विशेषण छ। यहाँ हेर्नु त है, विशेषण शब्दको अगाडि परिमाणबोधक विशेषण आएमा त्यही भनेको छ। भनेपछि अब यो ज्यादैलाई के लेख्नुहुन्छ तपाईँले भन्दा यसलाई लेख्नु पर्यो क्रियायोगी। 5-6 पल्ट पढ्नुहोस् त यो लेखेको कुरोलाई। रामले पकाएको खाना निकै मिठो छ भन्यो भने निकै क्रियायोगी भयो, मिठो विशेषण भयो। बुझ्नुभयो? रामले पकाएको खाना, रामु भण्डारीजी त्यसरी गर्नुहोस्। निकै मिठोलाई एउटै अन्डरलाइन आउँदैन, दुईटा शब्दलाई एउटा अन्डरलाइन आउँछ त? के भने दुईटा शब्दलाई म घर जान्छु भने, म घर जान्छु भन्नेलाई तपाईँले त त्यस्तो गर्नुभयो भने त यो सबैलाई एउटै भयो भने के हुन्छ पनि भन्नुहुन्छ होला नि त, होइन? त्यस्तो त हुँदैन नि त, एउटा शब्दलाई पो अन्डरलाइन हुन्छ त एकचोटिमा, दुईटा शब्दलाई किन हुन्थ्यो है? अब यो ज्यादै मिठोलाई अन्डरलाइन रहेछ भने ज्यादैलाई पनि रहेछ, मिठोलाई पनि रहेछ, पिरोलाई पनि रहेछ भने ज्यादैलाई क्रियायोगी लेख्नुहोस्, पिरोलाई विशेषण लेख्नुहोस् है त। अब यहाँ पकाएको के हुन्छ सर भन्दा पकाएको विशेषण हुन्छ। परीक्षामा क्रिया विशेषण वा क्रियायोगी भनेर नि सोध्छ? हो, सोध्छ। ल अब यसरी जानु। अब यसपछि निकै मेहनत पछि मात्र नाम निकाल्न सकिन्छ हो, त्यही हो। अब त्यस पछाडि नम्बर 6 मा जानुहोस्, नाम योगी।
नामयोगी, त्यो क्रियायोगी भन्ने छ नि साथीहरू, हो त्यो क्रियायोगी भन्ने चाहिँ हो, त्यति चारवटा कुराहरू नबुझिकन बुझिँदैन नि। निकै ठुलो सर्प देखे सर, यसमा के हुन्छ भन्यो भने निकै ठुलो भनेपछि ठुलोको अगाडि आएको निकै क्रियायोगी भइगयो त, किन नबुझ्या? नामको अगाडि विशेषण कस्ता हुन्छन् सर, एकपटक भनिदिनु न भन्नुहुन्छ। नामको अगाडि विशेषण त हुन्छ नि जहिले, विशेषण बस्ने नि नामको अगाडि त हो नि, हैन? ज्यादै खाना, ज्यादै खाना भन्यो, अथवा धेरै धेरै कलम भन्यो, बुढो मान्छे भन्यो, हैन? सबै यही त हुने हो नामको अगाडि। रातो कपडा, किन नबुझ्या हो कुरो त? त जहिले पनि यसरी यी नामका अगाडि आउने यिनीहरू सबै विशेषण हुने त, यी नामका अगाडि भएन नि, नामका अगाडि विशेषण, नामको अगाडि विशेषण, नामको अगाडि विशेषण, नामको अगाडि विशेषण, सधैँ नामका अगाडि त विशेषण हुन्छ नि, हैन? बुझ्नु पर्यो नामको अगाडि। यदि त्यो विशेषण परिमाणगत विशेषणको पछाडि विशेषण आयो भने क्रियायोगी हुन्छ भने अब, हैन? आज भोलि के हुन्छ भन्दा अघि लेखिदिएको हुन्छ, आज भोलि पर्सि अघि मैले जे लेखिदिएको छु त्यही हुन्छ। ख्यालै नगरी बस्नु हुँदो रहेछ, त्यत्तिकै सुत्नु भएको चाहिँ क्या हो है? है, क्रियायोगी र क्रिया विशेषण एउटै हो। यहाँ म लेखिदिइरहेको छु, आज यहाँ पर्छ, भोलि यहाँ पर्छ, पर्सि यसमा पर्छ भनेर लेख्दैछु, त्यही सोध्नुहुन्छ अनि के भन्नु मैले? मैले अघि के के लेखिदिएको छु भने हिजो लेखिदिएको छु, आज लेखिदिएको छु, भोलि लेखिदिएको छु, हैन? यिनीहरूलाई चाहिँ तपाईँले क्रियायोगी लेख्नुहोस् भनेर म भन्छु साथीहरू। अनि यो लेखिसक्ने बित्तिकै सोध्नुहुन्छ, यो लेखिसकेपछि त यही हेर्दा पनि थाहा हुनुपर्ने त, हिजो आज भोलिलाई क्रियायोगी लेख्ने रहेछ भनेर त थाहा हुनुपर्ने त। बुढो नाम हुन्छ कि नै? अब बुढो के हुन्छ? बुढो मान्छे भन्यो भने हेर्नु, बुढो मान्छे भन्यो भने, बुढो मान्छे भन्यो भने नामका अगाडि आएको विशेषण भयो, यो विशेषण भयो, विशेषण भयो। तर बुढो आयो भन्यो भने के भयो? बुढो आयो भन्यो भने यो बुढो के भयो? नाम भयो, नाम भयो। कहिले कहाँ कसरी भनेर प्रश्न गर्दा आउने उत्तर क्रियायोगी हो। एकदम ठिक छ तारा केशरजी, है त? यसरी बुझौँ। यो पढाएको चाहिँ अलिक ध्यान दिएर सुन्नु है साथीहरू, ल नभए आउँदैन है। यो पढाएको लाइनभन्दा बाहिरबाट क्वेसन पनि आएको छैन अहिलेसम्म चाहिँ, अब अहिले नै आयो भने म जान्दिनँ, होइन? तर तपाईँहरूले ख्याल गरेर सोध्नु बस्नु पर्यो। यहाँ मैले लेखिदिन्छु हिजो आज भोलिलाई क्रियायोगी हुन्छ भनेर लेखिदिइसक्दा सक्दै साथीले यो हिजो आज चाहिँ के हुन्छ भनेर सोध्नुभयो भनेपछि त कतिको ध्यान दिएर बस्नु भएको रहेछ भन्ने त मैले यतै टाढै बसेर चाल पाइहालेँ नि तपाईँहरू मित्रहरू। ल त्यसो गरौँ। अब यो नामयोगी भन्यो, अब यो नामयोगी भनेको के हो भन्दा शब्दका पछाडि जोडिने शब्द, शब्दका पछाडि जोडिने शब्द, शब्दका पछाडि जोडिने शब्दलाई नामयोगी भनिन्छ। हिजो पढेको कुरा न्यू स्टुडेन्टले कसरी सिक्ने त? हिजो त पढेकै छैन, हैन? अहिले पढेको मात्रै त हो सोधेको, हिजो पढेको त सोधेकै छैन मैले, हैन? अब आज पढेको मात्रै सोध्दैछु है मैले। शब्दको पछाडि जोडिने शब्दलाई नामयोगी भनिन्छ। जस्तै है, जस्तै घरतिर भन्यो, घरतिर भन्यो, यो तिर नामयोगी भयो। तिर पछाडि जोडिने शब्द हेर्नु त, यो परिभाषा, शब्दका पछाडि जोडिने शब्द, शब्दका पछाडि तिर जोडिएको छ। अब यो नामसँग पनि जोडिन्छ, सर्वनामसँग पनि जोडिन सक्छ। आफूसँग भन्यो भने यो सँग नामयोगी, हैन? दुई भन्दा भन्यो भने कुन नामयोगी? दुई भन्दा भन्यो भने कुन नामयोगी? पछाडि झुन्डेको नामयोगी, हैन? यहाँ चाहिँ तलतिर भन्यो भने कुन नामयोगी?
तलतिर भन्यो भने तिर नामयोगी, तपाईँलाई जुन सोध्छ त्यो नामयोगी। यसरी शब्दका पछाडिपट्टि झुन्डिने शब्द के हुन्छ त? नामयोगी हुन्छ। यहाँ तिर नामयोगी, त्यहाँ सँग नामयोगी, त्यहाँ भन्दा नामयोगी, यसैमा तपाईँलाई तिर फेरि अर्को आयो त्यो पनि नामयोगी। भनेपछि यी शब्दहरू के हुन् त भन्दा यी शब्दहरू नामयोगी हुन्। तपाईँलाई शब्द वर्गमा सबैभन्दा सजिलो चाहिँ नामयोगी हो, बुझ्नुभयो? सबैभन्दा सजिलो चाहिँ तपाईँलाई के हो भन्दा नामयोगी हो। किन भन्दा पछाडि झुन्डेको देख्ने बित्तिकै नामयोगी लेख्नु पर्यो। ए शब्दसँग पछाडि गाँसेर आएको देख्ने बित्तिकै नामयोगी लेखिहाल्नु पर्यो, बुझ्नुभयो नामयोगी? यति हो नामयोगीको बारेमा है। तपाईँको यो सिलेबसमा त छैन, तर जाँचमा त आइदिन्छ है। यो पछाडि झुन्डो कि नामयोगी है, पछाडि झुन्डेकोलाई नामयोगीदेखि बाहेक अर्को केही पनि नलेख्नुहोस्। चन्दन पटेलजी thank you, thank you sir, thank you भाइ। तपाईँको तरिका एकदमै सही हो सर भनेर लेख्नु भएको छ। त्यस्तो भन्नुभयो भने त खुसी पनि लाग्छ होइन। राम भन्दा सरिता जान्ने भन्यो भने राम भन्दा भन्ने बित्तिकै पछाडि झुन्डेर आएको शब्द नामयोगी भइगयो। पछाडि झुन्ड्यो कि नामयोगी? तलपट्टि भन्यो भने पट्टि नामयोगी होइन। ल यसरी हेर्नु पर्यो। अब यो नामयोगीको कुरा यति है, नामयोगीको कुरा यति, यतिले बुझ्नुपर्छ है। नामयोगी पछाडि झुन्डो कि नामयोगी। अब यसपछि जानुहोस् तपाईँ नम्बर 7 मा। 7 नम्बरमा तपाईँले संयोजक भन्ने छ। संयोजक, संयोजक भनेको के हो भन्दा शब्द जोड्ने, शब्द जोड्ने, शब्द जोड्ने शब्दलाई। अब यहाँ एकजनाले त्यहाँ क्वेसन सोध्नु भएको छ, नाम सर्वनाम विशेषणको पछाडि जोडिने मात्र नामयोगी हो कि जुन शब्दमा पछाडि पनि जोडिन्छ? राजेन्द्रजी, जुन शब्दमा पछाडि जोडिन्छ त्यसैलाई नामयोगी। यहाँ हेर्नु न, यहाँ यो तल भनेको क्रियायोगी हो, क्रियायोगीमा पछाडि जोडियो, यो विशेषणमा पछाडि जोडियो, यो सर्वनाममा पछाडि जोडियो, यो नाममा पछाडि जोडियो। शब्दको पछाडि यहाँ परिभाषा हेर्नु है, शब्दको पछाडि जोडिने शब्द भाषिक एकाइ होइन नि, ले लाई को का कीहरू होइन, तिनीहरू विभक्तिका चिन्हहरू हुन्। बुझ्नुभयो नि? त्यो बुझ्नु पर्यो। अब यो संयोजक भनेको शब्द जोड्ने शब्द है, शब्द जोड्ने शब्दलाई, जो शब्द जोड्नका लागि आउँछ त्यो शब्द जोड्ने शब्दलाई संयोजक भनिन्छ। कहिलेकाहीँ शब्द जोड्छ, कहिलेकाहीँ वाक्य जोड्छ। यहाँनिर वाक्य, कहिलेकाहीँ वाक्य जोड्छ यसले, कहिलेकाहीँ शब्द जोड्छ। अलिकति हाँसिदिनु त सर, कति रिसाउनुहुन्छ। सुजित दासजी, मेरो स्वभावै यस्तै हो नि, कहाँ हाँस्नु र रिसाउनु, मेरो स्वभावै यस्तै हो, मेरो बानी नै यस्तै हो, यहाँ हाँस्ने रिसाउने भन्ने कुरै होइन के यो, मेरो पढाउने तरिकै यस्तै हो। अब के गर्नु त अनि, अब तपाईँका जस्ता तरिकाले मलाई पढाउन आउँदैन होइन। सुजित दासले के भने, हाँस्ने रिसाउने भन्ने कुरै भएन क्या सुजित दासजी। अब मेरो तरिकै यस्तै छ त, आफ्नो आफ्नो तरिकाले पो गर्ने हो त होइन। मैले जस्तो म अरूले जस्तो पढाउन पनि सक्दिनँ, अरूले जस्तो मसँग पनि म जस्तो पनि पढाउनुहुन्न होला होइन। मेरो त यस्तै तरिका छ। अनि तपाईँलाई यहाँ हाँसिरहनु पर्यो भनेर म हाँसेको हाँसे पुरै दिएँ भने फेरि तपाईँ छक्क पर्नुहुन्छ होला होइन त। है, यसरी जानु पर्यो। अब एकछिन पर्खनु है। अब संयोजक, संयोजकले शब्द र, अनि, वा, तर, नत्र, यी शब्दहरूले शब्द वा वाक्य जोड्छ है, यी शब्दहरूले शब्द वा वाक्य जोड्छ। त्यसैले के छ भन्दाखेरि यो संयोजक हो, संयोजक हो है। सर असै एक्जाम कहिले होला भन्नुभएको छ, असै एक्जाम भइहाल्छ नि, चिन्ता नगर्नु न। अब यहाँनिर कहिलेकाहीँ जस्तो राम र श्याम भन्यो, राम र श्याम भन्यो भने यो दुईटा शब्दलाई केले जोड्यो? यो रले जोड्यो, त र संयोजक भयो, जसले जोड्यो है। रातो भालेले ठुङ्ग्यो मा ले नामयोगी हो सर। विभक्तिको चिन्हलाई त नामयोगी भन्न मिल्दैन नि त ब्रदर राजेन्द्रजी। ले लाई बाट है, ले, लाई, बाट, देखिमा यिनीहरू त विभक्तिका चिन्हहरू हुन् नि त। अनि ले त के अर्थ लाग्छ र? त्यो त विभक्तिको चिन्ह हो। साथी राजेन्द्रजी, पछाडि झुन्डिने शब्द भनेको छ त यहाँ, यो ले भनेको शब्द हो र राजेन्द्रजी? यहाँ तपाईँको पछाडि झुन्डिने शब्दका पछाडि जोडिने शब्द पो त, अनि ले त शब्द होइन होला है। ल खै कस्तो कस्तो क्वेसन सोधे हो साथीहरूले, त म त बुझ्दिनँ। ल ठिक छ, अब त्यस पछाडि क्वेसन अब नम्बर 8 मा पुग्यो है। अब 8 र 9 को पनि कुरा गरिहालौँ। 8 नम्बरमा बिस्मयादिबोधक। बिस्मयादिबोधक, बिस्मयादिबोधक भनेको आश्चर्य, डर, रिस, घृणा बुझाउने शब्दलाई बिस्मयादिबोधक भनिन्छ है। संयोजक र निपातमा के फरक छ? संयोजकले वाक्य जोड्छ, निपातले जोड्दैन। निपात हटाउँदा पनि केही फरक पर्दैन वाक्यमा, तर संयोजक हटाउँदा फरक पर्छ है त। ल अब यहाँ पछि जाउँ। जब तब जुन त्यो पनि संयोजकै हो। अब बिस्मयादिबोधक भनेको आश्चर्य, डर, रिस, घृणा बुझाउने शब्द। अब यो चिन्ह देख्नुभयो, यो मैले लेखेको चिन्ह देख्नुभयो, यो चिन्ह लेख्नुभयो भने लेलाई बाटामा के अन्तर छ? तिनीहरू फरक हो, तिनीहरू नाम विभक्तिका चिन्हहरू हुन्, विभक्तिको चिन्हहरूको कुरा नगरौँ अहिले। अब यो चिन्हसँग आउने अगाडि आउने शब्द छि बिस्मयादिबोधक भयो, यहाँ ओहो भन्ने बिस्मयादिबोधक भयो, ए होइन, यहाँ चाहिँ आमै भन्यो भने बिस्मयादिबोधक भयो, कठै भन्यो भने बिस्मयादिबोधक भयो। यस्ता शब्दहरू बिस्मयादिबोधक हुन्छन्। आश्चर्य, डर, रिस, घृणा आदि बुझाउने शब्द बिस्मयादिबोधक हुन्छन्। नोट कहिलेसम्म आउँछ? तपाईँलाई कहिले चाहिन्छ? सर नोट कहिले आउँछ भन्नुहुन्छ, नोट तपाईँलाई कहिले चाहिन्छ? हो तैले आउँछ है। मेरो किताब आइसकेको छ, बजारमै छ। अजय राईजी किताब त बजारभरि छ, किनेर लानु होला। नोट चाहिँ तपाईँलाई कहिले चाहिन्छ तहिले लानु होला। आज होइन हिजो जहिले पनि पाइन्छ, तपाईँले माग्नुपर्छ। त्यो कहाँ सम्पर्कमा गर्नु पर्यो नि त, इन्स्टिट्युटमा मलाई नोट पठाइदिनु भन्नु पर्यो, तपाईँले के गर्नुपर्छ प्रक्रिया पुरा गर्नु पर्यो, त्यो त पर्यो नि त, हो त्यो गरेर नोट लिनु न। अब नम्बर 9 नम्बरमा निपात भन्ने छ। यो निपात भनेको वाक्यमा मिठास ल्याउने शब्द है। है यो मेरो लाइब्रेरी हो, रुम हो कि लाइब्रेरी भन्नुहुन्छ, यो लाइब्रेरी हो मेरो है। हो पिडिएफ नोट पाउँछ। अब यो चाहिँ तपाईँको के हो भन्दा छि, ओहो, आमै, कठै निपात है। यो चाहिँ निपात, यिनीहरू चाहिँ बिस्मयादिबोधक। अब निपात शब्दहरू चाहिँ कस्ता हुन्छन् भन्दा वाक्यमा मिठास ल्याउने गरी आउने त, नि, पो, खै होइन, खै, अनि क्यारे, ब्यारे होइन, ब्यारे, अनि रे, हो यस्ता शब्दहरू चाहिँ निपात हुन्छन्, जसको आफ्नो अर्थ नभए पनि है, आफ्नो अर्थ नभए पनि वाक्यमा प्रयोग हुन्छन्। यिनीहरू वाक्यबाट झिक्दिँदा पनि खासै अन्तर पर्दैन कि है। यी लाइब्रेरीमा भएका किताब सबै मेरै हुन्, मेरो घरको लाइब्रेरीमा अरू कसैको किताब हुँदैन है। कृष्ण कुमारजी, यो लाइब्रेरीमा भएका यी सबै किताब मेरै हुन्, किनभने मेरो घरको लाइब्रेरीमा अरूको किताब हुँदैन, मैले लेखेका हुन्, आदि जस्तो मैले लेखेका पनि छन् होला, आदिभन्दा बढी चाहिँ अरूतिरबाट किनेर ल्याएका छन्। कृष्ण कुमार चाहिँ जोड हँसाउनु हुँदो रहेछ, बेला बेलामा यसो हँसाउने मेलो पनि गर्दै हुन्छ साथीहरू। अब तपाईँको लागि आजको निर्धारित समय सिद्धिसकेको छ होइन, तर पनि अलिकति कुरा म गर्छु, तपाईँहरूलाई क्वेसन कसरी आउँछ भन्ने जिज्ञासा लागेको हुनसक्छ। अब तपाईँलाई जाँचमा क्वेसन आउने तरिकाहरू हेर्दै गर्दै जाउँ है त। अब तपाईँलाई जाँचमा के हुन्छ भन्दा क्वेसन नम्बर कतिमा आउला यो, रेखाङ्कन गरिएका शब्दको पदवर्ग छुट्याउनुहोस्, पदवर्ग छुट्याउनुहोस् भनेर तपाईँलाई 2 अङ्कमा जाँचमा सोध्छ है। मलाई सोधिएको प्रश्नमा मेरो उत्तर चाहिँ रमाइलो लाग्यो। ओके सर, कक्षामा यो कमेन्ट पढ्ने हो भने क्लास इफेक्टिभ भएन सर। ओके, कति राम्रो कुरा गर्नुभयो लोकेन्द्र बहादुरजीले चाहिँ। ल अब यहाँ जानुहोस् त, रेखाङ्कन गरिएका शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर क्वेसन सोध्छ। अब त्यहाँपछि तपाईँलाई त्यो एकजना कसले इफेक्टिभ भएन भने त सुत्नु न लोकेन्द्र बहादुरजी, तपाईँ सुत्ता भइगयो त होइन, तपाईँलाई इफेक्टिभ भएन त सुत्दिनु न। अब मेरो के लाग्छ त, मैले यहाँबाट त भन्नु सक्दिनँ, यहाँभन्दा बढी त होइन। आफ्नो विचार गर्नु न, तपाईँलाई के उपयुक्त हुन्छ त्यो गर्नु, सजिलो कुन हुन्छ त्यो गर्नु। अब मैले जबरजस्ती यहाँ पढ कि पढ भन्ने कुरो पनि होइन, तपाईँलाई निस्कि भन्न पनि मैले सक्दिनँ। आफ्नो विचार गर्नु न, निन्द्रा लाग्यो होला अब बरु सुत्नु, त्यसो भए त है। अब यहाँ लागौँ, रेखाङ्कन गरिएका शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर सोध्यो। अब यहाँ सोध्छ तपाईँलाई यसरी, आफू त आफ्नो काम सकेर घरतिर लागिन्छ भनेर यसरी एउटा वाक्य दियो है, एउटा वाक्य दियो। अब यो वाक्यमा जीके रिटर्न हुन्छ कि टिक मार्क हुन्छ सर भन्नुभएको छ अर्जुन असरफजीले। तपाईँ के को स्टुडेन्ट हो अर्जुनजी? रिटर्न हुन्छ कि टिक मार्क लाउने भनेर सोध्नु भएको छ। उहाँ के को स्टुडेन्ट हो? अनुसन्धानको हो भने, एनआइडी को हो भने चाहिँ लिखित हुन्छ। यता पुलिसतिर, प्रहरीतिर, नेपाल प्रहरीमा हो अथवा एपिएफमा हो भने चाहिँ टिक लाउनेवाला हुन्छ है। अब यहाँनिर आफू त आफ्नो काम सकेर घरतिर लागिन्छ। अब तपाईँलाई जाँचमा चारवटा अन्डरलाइन हुन्छ। अब चारवटा अन्डरलाइन हुन्छ हेर्नुहोस् हो यसरी। अब यसको एन्सर लेख्ने तरिका हेर्नु। यसको एन्सर लेख्ने तरिका के हो भने तपाईँले यहाँनिर क्वेसन नम्बर लेख्नुहोस्, अनि यहाँनिर शब्द लेख्नुहोस् अथवा पद लेख्नुहोस्, यतापट्टि वर्ग लेख्नुहोस्, शब्द वर्ग, यसरी छुट्याइदिने हो। अब रेखाङ्कन गरेको शब्दलाई यहाँ लेख्नुहोस् आफू, अनि यहाँ अर्को आफ्नो भयो, अर्को रेखाङ्कन गरेको शब्द सकेर भन्ने छ, र अर्को रेखाङ्कन गरेको शब्द भनेको लागिन्छ भन्ने छ। अब यो चारवटा शब्दको वर्ग छुट्याउनु त, आफू के हो भन्दा, आफू के हो भन्दा आफू बुढी औँठामा छ तपाईँको सर्वनाम लेख्नु पर्यो है। त्यस पछाडि आफ्नो के हो भन्दा आफू भन्ने सर्वनाममा नो लागेको छ, षष्ठी विभक्ति लागेकोलाई विशेषण भन्नु पर्यो। भनेपछि यसलाई भन्नु पर्यो तपाईँले विशेषण भन्नु पर्यो, विशेषण भन्नु पर्यो, विशेषण भन्नु पर्यो। त्यहाँपछि यो सकेरलाई के लेख्नुहुन्छ? यसलाई लेख्नु पर्यो क्रियायोगी भन्नु पर्यो, क्रियायोगी भन्नु पर्यो यसरी हैन, क्रियायोगी भन्नु पर्यो। ठिक छ विनोद कार्कीजी, क्रियायोगी भन्नु पर्यो। लागिन्छलाई के लेख्नुहुन्छ? लागिन्छलाई क्रिया लेख्नुहोस् अथवा क्रियापद लेख्नुहोस्, क्रिया र क्रियापद एउटै हो हैन। ल यसरी तपाईँले यस्तो खालको क्वेसन सोध्छ हामीलाई, एन्सर लेख्ने यसरी भने, यसरी सोध्छ भने एन्सर लेख्ने यसरी। हामीले नामदेखि लिएर त्यहाँ पढ्दै आयौँ। मेहनत विशेषण हो सर? हो है, सजिलो छ रामु भण्डारीजी। अब यसलाई सजिलो ठान्नुहुन्छ कि के ठान्नुहुन्छ? यसलाई सजिलै ठान्नु न होइन। ल ठिक छ। अब यो तरिकाले काम गर्नु पर्यो साथीहरू। ल केमा पर्छ भन्दा विचार गरेर गर्नुहोस् है। आफ्नो लाइफ क्लियर पारिदिनु न। आफ्नो भन्ने शब्दलाई किन विशेषण भन्नुभएको भने नि त, आफू भन्ने सर्वनाम प्लस कोकाकी रोरारी नोनानी जोड्यो भने नि, आफू प्लस नो गर्यो भने के हुन्छ? आफ्नो हुन्छ। हिजो हामीले भेदक विशेषण हुन्छ भनेर लेखेका थियौँ नि, बिर्सिनु भयो है। यसरी जानु पर्यो। अब जस्तै के हो भन्यो भने पछाडि झुन्डेर आउँछ होला नि त अमृत गिरीजी, त पछाडि झुन्डेकोलाई त सबै तपाईँले गर्नु परिहाल्यो। प्र्याक्टिसको लागि क्वेसन सेन्ड गरिदिनु न सर।
भइहाल्छ, त्यो त आपत्ति नै भएन। गुरु तपाईँको पढाउने शैली निकै राम्रो लाग्यो गुरु। ओके ल, thank you. ल साथीहरू, अब आज काम नाम हो, यहाँ नाम यो त निपात हो, यो काम नाम हो, यो घर नाम हो है, यो तिर नामयोगी हो। तर जुन जुनमा अन्डरलाइन गरिएको छ त्यो मात्रै तपाईँले गर्नु होला। अन्तर्प्रवाह के हो भन्दा नाम हो है। नेपाली पास भइन्छ जस्तो छ सर। ओके, नेपाली त पास भइहालिन्छ, यो त कुरै छैन, बढी ल्याउनु पर्यो है। ओके ल साथीहरू, आजलाई यति गरौँ, भोलि अर्को टपिकमा कुरा गरौँला है। साथीहरूले कुरा बुझ्नुभयो कि भएन? भोलिदेखि हामी अर्को टपिक कुरा गर्छौँ। यो शब्द वर्गको क्लासलाई अब अन्तिममा फेरि एकचोटि गर्छौँ है, अन्तिममा फेरि एकचोटि गर्छौँ, किनभने अहिले यहाँ भर्खर साथीहरू पनि जोइन हुँदै हुनुहुन्छ, कोही कोही साथीहरू नयाँ पनि हुनुहुन्छ। त्यसो भएको हुनाले नयाँ साथीहरू पनि हुनुहुने हुनाले तपाईँ साथीहरूको लागि चाहिँ अन्तिममा फेरि कुरा गरौँला। कति राम्रो हुन्थ्यो सर भन्नुभएको, के भन्नुभएको कृष्ण कुमारजी? काम पनि नाम हो सर। हो, काम नाम हो। ल साथीहरू, यति गर्यो। तपाईँहरू सम्पूर्ण साथीहरूलाई शुभरात्रि। अब राम्ररी पढ्नुहोला, राम्रो सपना देख्नुहोला होइन। सपना अहिलेको लागि होइन, असै र इन्सपेक्टर भइसकेको सपना देख्नुहोला होइन, हो त्यो किसिमको सपना देख्नुहोला। त्यसो गरिसकेपछि तपाईँलाई पढ्नमा जाँगर चल्छ। जाँगर चलाउनु पर्छ के पढ्नलाई, जोस भित्रबाट इनर्जी आउनुपर्छ के। तपाईँ अरू खालका फिजिकल्ली कामहरू कम गर्नुहोस् यतिखेर बरु, खेलकुदहरू कम गर्नुहोस् यतिखेर बरु, तर एकदम भित्रबाट बल निकालेर, पावर निकालेर, इनर्जीका साथ तपाईँले यो कोर्सलाई पढ्नुहोस् है साथीहरू। भोलि पछि समय गइसकेपछि त ला भन्ने मात्रै हो, अहिले जोड गर्नुभयो भने मात्रै हुन्छ। अब थपक्क क्लास सकेपछि सुतिहाल्ने होइन, अब क्लास सकेपछि पढ्नुपर्छ एक दुई घन्टा, अनि पास हुन्छ। नभए त फेरि अर्को साल पनि भेट हुन्छ। तपाईँहरूसँग किन फेरि फेरि तपाईँहरूलाई नै पढाइरहनु र हामीलाई अरू नै साथी पठाइदिनु न तपाईँहरूले, यसपालि तपाईँहरू पास गरेर गइहाल्नु, त्यसो हो कुरो। त्यसो हुनाले हामी पढाउनु त पढाउने नै हो, तर अब तपाईँहरूलाई नै चाहिँ पढाउने इच्छा छैन मलाई, अर्को साथीहरूलाई पठाउनुहोस् बरु होइन, हो ती साथीहरूसँग चाहिँ पढौँला। तपाईँ साथीहरूलाई चाहिँ त्यो पढ्ने इनर्जी भोलि पर्सि जाँच आएका दिन मात्रै पढ्ने होइन, अहिलेदेखि बेसरी पढेर लाग्नुभयो भने तपाईँहरू राम्ररी सफल हुनुहुन्छ साथीहरू। नेपाली विषयमा तपाईँले राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। यो राम्ररी कक्षालाई बुझ्नुभयो भने निकै राम्ररी तपाईँले उन्नति गर्न सक्नुहुनेछ। तर भोलि पर्सि नोट आएर पढौँला, अहिले सरले भन्दै गर्छन् यतिकै छोडिदिउँ भनेर चाहिँ लाग्नुभयो भने तपाईँलाई काम लाग्दैन। तपाईँले एकदम मजाले ध्यान दिएर पढ्नुहोला, यो एकदम राम्रो नम्बर ल्याउन सकिने सम्भावना छ भन्दै सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।